पछि गएर भविष्यमा चर्चित नायिका जस्तै अब प्रियंका कार्की जस्तै बन्न मन छ। त्यति।
दुश्मन हेरेको हेरे
दुश्मन हेरेको हेरे,
गाउनुहोस् त एकपटक।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। यति म धेरै सक्दैन के गान। हेर्दाखेरि चाहिँ मम्मीले गरे जस्तो लाग्छ, बाबाले नि गर्नुहुन्छ होला भित्रभित्रै। अब बाबाले माया देखाउन नि त अलि। मलाई केटाहरूले प्रेम प्रस्ताव राख्छन् अनि बोलाउँछन्, फोन गर्छन्, तङ्ग पार्छन्। बोइजहरूमा त्यस्तो रुचि छैन। भोलिपल्ट केटाहरूसँग भेट हुने बेलामा लाज मान्छन्। आमा बाबालाई अब कसलाई छोड्न मन लाग्छ र, जे होस् सँगै बस्न मन लाग्छ। अब आफ्नो अब पछिको भविष्य पनि हेर्नु पऱ्यो नि त, अनि हल्का केही खुसी दिउँ, पैसा कमाएर केही गराइदिउँ भन्ने एउटा सोच।
दर्शकवृन्द नमस्कार। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो अनलाइनमा विभिन्न विषयवस्तु अनि कला प्रतिभा, गीत सङ्गीतका कुराकानीहरू, घटना विचार समाचारहरू पनि हामी सम्प्रेषण गर्ने गरेका छौँ। पछिल्लो अवस्थामा भने केही चेलीबेटीहरू, केही बहिनीहरू हामीसँग जोडिनु भएको छ। हामी डान्सर बन्न रुचि छ, नाच्न रुचि छ, हाम्रो कला प्रतिभा पनि देखाइदिनु पर्यो भनेपछि हामी आज भावना बहिनीसँग जोडिएका छौँ। रुकुमकी भावना बहिनीजीसँग जोडिएका छौँ। कला प्रतिभा के छ हामी कुराकानी गर्नेछौँ। अन्तिम समय हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, मनका लागेका सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। यति बेला रुकुमबाट हेर्दै हुनुहुन्छ भने पनि भावनाजीको साथीहरूले चाहिँ सम्झिन सक्नुहुनेछ। हेलो बहिनी, नमस्ते, welcome छ कार्यक्रममा, स्वागत छ है।
नमस्ते,
फेरि आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै।
हजुरको नामबाटै सुरु गरौँ न त।
मेरो नाम भावना ओली, म सर्रा बस्छु।
यसरी सर्रा होइन, कसरी बस्ने स्टाइलको ठाउँ देखाउनुहोस् त एकपटक। भावना ओली हुनुहुन्छ होइन?
हजुर हजुर।
घोराईको सर्रामा बस्नुहुन्छ। तपाईँको जन्म चाहिँ
मेरो जन्म रुकुम,
रुकुम हो? रुकुम कुन ठाउँ हो चाहिँ हजुर?
रुकुमभित्र भित्र
ए गाउँपालिका, नगरपालिका थाहा भएन।
नै, त्यो त थाहा भएन म त्यस्तो त्यहाँ जान्नु नि। अनि
जन्मेको रुकुम हो कि दाङमा हो तपाईँले?
रुकुम।
रुकुममा हो जन्मेको।
हजुर।
कति वर्ष भयो दाङ बस्न थालेको?
भयो 12-13 वर्ष।
तपाईँको रुचि के छ नि?
मेरो रुचि चाहिँ डान्स
डान्स गर्ने रुचि छ? डान्स कति गर्नुहुन्छ?
गर्छु।
छमछमी नाच्नुहुन्छ?
हजुर।
कहाँ कहाँ नाच्नु भएको छ अहिलेसम्म?
प्रोग्रामहरूमा अनि महोत्सवमा।
महोत्सवमा नाच्नु भएको छ? डान्स सिक्नु भएको छ?
2 महिना चाहिँ सिकेको छु।
2 महिना सिक्नु भएको छ? मजाले डान्स गर्न आउँछ है, नाच्न आउँछ?
आफूलाई त्यस्तै लाग्छ कि र अब
कस्ता कस्ता गीतमा नाच्न आउँछ तपाईँलाई?
आउँछ, सबैमा गर्छु।
सबै गीतमा नाच्न आउँछ। हामीसँग कुराकानी गर्नको लागि विशेष गरी कलाकार है, गायक गायिका बन्नको लागि रुचि राख्नुहुन्छ कि धेरैजनाले। म चाहिँ फल्ना कलाकार जस्तै गीत गाउन मन छ, चर्चित बन्न मन छ, गायिका बन्न मन छ, गायक बन्न मन छ भन्नुहुन्छ। तपाईँ चाहिँ फेरि डान्सर बन्ने मन छ भन्नुहुन्छ। अब तपाईँको कला प्रस्तुति, तपाईँको प्रतिभा, तपाईँको क्षमता हामी कसरी मापन गरौँ त, कसरी देखाउँ हाम्रो दर्शकलाई?
अब
नाचिदिनुहोस् है, देखाउनु त पऱ्यो नि हाम्रो दर्शकलाई। अहिले भर्खरै नाच्न सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ हाम्रो दर्शकलाई?
सक्छु।
सुरु गर्नुहोस् त त्यसो भए।
ए ए
सङ्गीत बिनाको तालको नाच पनि दर्शकले बुझ्नुहुन्छ होइन, थाहा पाउनुहुन्छ, भावना ओलीको रहेछ है कला क्षमता भन्नुहुन्छ। के गरौँ, तपाईँको कतै डान्स तानेर राखौँ कि अहिले भर्खरै चाहिँ जस्ताको तसै डान्स गर्नुहुन्छ यहाँनिर?
तानेर राख्नु न
होइन होला।
भर्खरै।
तपाईँ गीत पनि गाउनुहुन्छ नि अलिअलि हो?
गीत त्यस्तो गाउन अनि सक्दिनँ त्यस्तो गीत गाउनु।
डान्स गर्ने मान्छे, नाच्ने मान्छेले गीत त अलिक कन्ठ हुन्छ होला नि त। यो गीतमा नाच्न सक्छु भने नाच्नुभन्दा पहिले त्यो गीत चाहिँ आफूलाई याद हुन्छ, त्यो याद भएको गीत चाहिँ गुनगुनाउनुहोस् त।
हुन्छ। गाउनै लाज लाग्छ त्यो, अब हुन्छ नि भोइस पनि कस्तो अर्कै अर्कै आउँछ नि त, अनि आफूलाई लाज लाग्छ कि अब गाउन सक्दैन भन्ने जस्तो हुन्छ। अनि डान्समा चाहिँ एकदम
हो, डान्स कसरी के अब कसरी देखाउँ भने कि हाम्रो दर्शकलाई डान्स देखाउनु त पऱ्यो नि।
पर्यो
अब केमा देखाउने कि भन्नुहोस् त?
एउटा क्लिप तानेर
हुँदैन। हाम्रो दर्शकले जस्ताको तस्तै यो फ्रेममा पनि डान्स देख्न चाहनुहुन्छ, यही सिनमा, यही ड्रेसमा, नेचुरल रूपमा एउटा गीत गाउनुपर्छ, तपाईँ आफै गुनगुनाउनुपर्छ अनि नाच्नुपर्छ, हुन्छ?
आफै गाएर कोसिस गर्छु नि त।
ल कोसिस गर्नुहोस् त। सबैभन्दा सफल त त्यही हो कि। अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम्मी बाबा भाइ बहिनीमा
सपोर्ट छ तपाईँलाई, साथ छ डान्समा?
छ।
स्टेजमा चढ्नु भएको छ? प्रोग्राममा जानुभएको छ?
छ।
पैसा ल्याउनुहुन्छ, पाउनुहुन्छ पैसा?
पाउँछु, कति कतिबाट ल्याउँछु, कति कतिबाट नि।
भिडियो म्युजिक खेलिसक्नु भएको छ कि बाँकी छ?
नै म्युजिक भिडियो मेनमा चाहिँ खेलेको छैन, एउटा चाहिँ
साइडमा चाहिँ कोरसमा नाच्नु भएको छ।
पछाडिको
एउटा महोत्सव मेलामा जानुभयो भने स्टेजमा 1-2 घन्टा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो भने कति पैसा ल्याउनुहुन्छ?
त्यस्तो प्रोग्रामबाट ल्याएको छैन, महोत्सवबाट ल्याएको छैन। यस्तो अडिसनहरू, यस्तो फाइनल अडिसनहरूमा डान्सरको रूपमा चाहिँ जान्छु त्यस्तो।
ए के गर्नु, जजको रूपमा बस्नुहुन्छ कि
त्यस्तो त छैन,
कोरियोग्राफरको रूपमा बस्नुहुन्छ कि?
डान्सरको रूपमा।
ए डान्सर देखाउनको लागि त्यहाँ बस्नु भएको छ। अहिले पढाइ कहाँसम्म पुऱ्याउनु भयो नि?
10 क्लास।
10 क्लासमा।
हजुर।
के छ पढाइ, कस्तो छ?
पढाइ चलिरहेको छ, राम्रै छ।
डान्सर बन्ने सपना छ, को जस्तै बन्न चाहनुहुन्छ तपाईँ?
नाम त ठ्याक्कै थाहा भएन, तर टप 10मा पढ्नुहुन्छ नि त्यहाँ, नामै थाहा भएन।
त डान्सर गर्ने मान्छेले नाम थाहा छैन। नेपालका चर्चित डान्सर अथवा हिरोनी अथवा हिरो होइन, धेरै मोडेलमा आउनेहरू पनि हुनुहुन्छ नि, को जस्तै बन्न चाहनुहुन्छ तपाईँ?
अँ
प्रियंका कार्की त्यस्तै बन्न चाहनुहुन्छ?
अँ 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 मतलब होइन, चर्चित हुन्छ नि त अब, अनि राम्रो लाग्छ।
राम्रो लाग्छ है। नेपाली त राम्रोसँग बोल्न आउँछ नि होइन?
आउँछ।
आउँछ। अब गीत चाहिँ गाउनु पर्ने तपाईँले होइन, गीत चाहिँ आउँदैन भन्नुहुन्छ, जितिराख्नु भएको छ कि मलाई चाहिँ होइन?
गानै आउनु सक्दैन कि, मतलब लास्टै लाज लाग्छ नि, अनि गाना चाहिँ म कोही गान्न कि, नाच्ने भए चाहिँ नाचिहाल्छु।
के छ अनि चाहिँ तपाईँलाई तपाईँको परिवारबाट सबैलाई साथ सपोर्ट छ होइन?
अँ छ,
पक्का छ? तपाईँको
मम्मीबाट अलि धेरै छ, बाबाबाट अलि।
बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा पनि यहीँ हुनुहुन्छ।
के भन्नुहुन्छ बाबाले?
बाबाले त यस्तो हुन्छ नि, मम्मीले खै किन किन मम्मीले अलिक धेरै गरे जस्तो लाग्छ, बाबाले पनि गर्नुहुन्छ गर्नु त, तर अलि मम्मीले अलिक धेरै
साथीहरू कतिको छन् तपाईँको?
छन्, धेरै छन्।
केटा कि केटी साथी?
केटी।
केटी साथी बढी हुनुहुन्छ।
अँ
तपाईँहरू छोरी मान्छे हुनुहुन्छ होइन?
हजुर।
केटा साथीहरू पनि त हुन्छन् होला, छन् होला होइन? कहिलेकाहीँ केटाहरूले मेसेज गर्ने, फोन गर्ने, सताउने गर्छन्?
अँ गर्छन्, उठाउन्न मैले, म्यासेज रिप्लाई पनि दिन्न।
केटाहरूले मेसेज गर्छन् है? कस्ता खालेका मेसेज आउँछन्?
ल पारम त्यस्तै त्यस्तै हेलो हाई, मतलब अलि अर्कै टाइपको के कस्तो।
चिनिरहेका केटाहरूबाट आउँछ कि अपरिचित केटाहरूबाट आउँछ मेसेज?
अँ नचिनेका।
नचिनेकोबाट आउँछ?
अँ
चिनेकोबाट आउँदैन?
चिनेकोबाट पनि आउँछ, आउनु त।
भेट चाहिँ हुनुहुन्छ कहिलेकाहीँ?
अँ स्कुल।
त्यसो मेसेज लेख्ने अनि चाहिँ भेट्नुलाई के हुन्छ नि, उसको फेस कस्तो आउँछ उसको चाहिँ?
खै त म हेर्दै हेर्दैन, पक्कै पनि लाज मान्छ नि।
हो, तपाईँलाई मेसेज गर्छन् होइन, भोलिपल्ट भेट्नुदा तपाईँलाई लाज लाग्छ कि उसलाई लाज लाग्दो रहेछ त?
लाग्छ नि, कस्तो अर्कै लाग्छ, मतलब म्याच गर्दा अर्कै लाग्छ, तर केही मान्दैन रियलमा हेर्दाखेरि चाहिँ बोल्दैन।
हो, छोरी मान्छेहरूलाई बढी त जिस्काइहाल्छन् कि होइन, बाटोमा हिँड्दा जिस्काउने होइन, मोबाइलमा मेसेज गर्ने, अहिलेको प्रविधिलाई मान्छेले दुरुपयोग पनि गर्न खोज्छ नि त होइन।
अँ अँ
सचेत हुनुहुन्छ नि यो बारेमा त होइन?
अँ एकदम।
अब करियर के देख्नु भएको छ, जीवनमा के भन्ने विचार गर्नुभएको छ?
जीवनमा अब जापान जाने सोच छ, नत्र अब जापान नगएपछि यतै डान्सको क्षेत्रमै लाग्ने।
जापान जाने सोच बनाउनु भएको छ।
हजुर।
देशै छोड्ने विचार किन?
अब मम्मीहरूले यत्रो पाल्नुभयो गर्नु भएन, अब डान्स चाहिँ अलि अब जापान गएर जापानबाट फर्केपछि अलि अघि बढ्ने, अनि सुरुमा जापान गएर राम्रोसँग कमाएर।
विदेश जानै पर्ने त्यस्तो बाध्यता छ तपाईँलाई?
बाध्यता छैन, तर पनि अब अलिकति केही सुख दिउँ कि भन्ने।
जापानमा के को लागि जाने?
स्टुडेन्ट भिसामा।
पढ्न र पैसा कमाउन सकिन्छ होला?
सकिन्छ होला, सबै सकिरहेछन्।
आफ्नै देशमा बसेर उच्च शिक्षा हासिल गरेर लोकसेवा लडेर जागिर खान सकिन्छ सकिन्न होला?
त्यो त खै भन्न
विदेश जाने प्लान गर्नुभएको छ।
त्यो प्लान त त्यही छ।
तपाईँले चिनेका साथीहरू विदेशमा हुनुहुन्छ?
नै बल्ल त 10 क्लासमा पढ्छु, कोही हुनुहुन्न विदेश त त्यस्तो।
बाबा मम्मीले जानिदिनुहुन्छ विदेश?
अँ जा भन्नुहुन्छ।
जा भन्नुहुन्छ, भविष्यको लागि होला है।
हजुर।
कस्तो दुःख लाग्छ कि है तपाईँ हामी जस्तो युवाहरू देश छोडेर बाहिर जाँदाखेरि,
आमा बाबालाई अब कसलाई छोड्न मन लाग्छ र, जे होस् सँगै बस्न मन लाग्छ। अब आफ्नो अब पछिको भविष्य पनि हेर्नु पऱ्यो नि त, अनि हल्का केही खुसी दिउँ, पैसा कमाएर केही गराइदिउँ भन्ने एउटा सोच।
विदेश गएपछि
हजुर।
पैसा कमाउनुहुन्छ अनि साथीभाइ बिर्सिनुहुन्छ होला।
नै नै पैसा कमाएर।
विदेश जाने चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई समाजले पनि अलि नराम्रो दृष्टिकोणले हेर्ने चलन छ।
तपाईँले बुझ्नुभयो होला नि यो बारेमा। धेरैजना विदेशमा रहने महिला दिदीबहिनीहरूलाई धेरै समाजले नराम्रो कुरा पनि काट्छन् नि है, किन रहेछ त्यस्तो थाहा पाउनु भएको छ?
काट्छन्। अब छोरी मान्छे घरमा काम गर्नुपर्छ भन्ने त्यस्तो धारणा छ नि त। अब समाजमा छोरा मान्छेले गर्नुपर्छ, पैसा सैसा छोराले कमाउनुपर्छ भन्ने एउटा मैले बुझाएमा त्यस्तै
परिवर्तन हुनुपर्छ कि पर्दैन?
पर्छ।
जन्म के रहेछ मान्छेको?
अब आफूले जन्मेर हुन्छ नि, अब के हुन्छ नि, अब केही गर्न खोज्दाखेरि भएन भने अब कोसिस गर्दैन, म सक्दैन भनेर त्यस्तो हो भने त अब कहाँ अघि बढ्न सकिन्छ होइन। अब गर्छु,
होइन, मैले तपाईँलाई अब छोटो प्रश्न गरिरहेको छु होइन, संक्षिप्त रूपमा चाहिँ तपाईँले आफ्नो लाग्ने मनका कुराहरू, जस्तै जीवन कसैले सङ्घर्ष भन्छ, कसैले जिउनको लागि भन्छ होइन, जन्म कसैले चाहिँ संसार देख्नलाई भन्छ, मृत्यु कसैले जीवनको अन्त्य भन्छ। तपाईँको आफ्नो परिभाषामा के भन्नुहुन्छ? म दुई चारवटा क्वेसन तपाईँलाई गर्छु, हुन्छ?
सङ्घर्ष नै लाग्छ मलाई त, सङ्घर्ष नै हो जस्तो लाग्छ।
होइन, जीवन भनेको के हो? जन्म भनेको,
जन्म भनेको अब कस्तो भनिदिन्छ त्यो,
मृत्यु भनेको,
अब त्यो त प्राकृतिक नियम नै हो नि त। अब सबै मर्ने, मर्नै पर्छ।
जन्मेपछि मर्नुपर्छ। प्रेम,
प्रेम त्यो त म भन्न सक्दैन।
बाबा र मम्मीलाई कस्तो रूपमा हेर्नुहुन्छ तपाईँले? परिभाषा के गर्नुहुन्छ?
अब आफूलाई जन्म दिने बाबा आमा अब भगवान् जस्तै लाग्छ अब होइन। अब संसार देखाउनु भयो, सपोर्ट गर्नुहुन्छ, त्यही भएर।
खानामा रुचि के राख्नुहुन्छ?
खानामा रुचि
मासु बढी मन पराउनुहुन्छ?
मासुभन्दा नि बाहिरको चिज मनपर्छ,
बाहिरको चिज के खानुहुन्छ? बाहिरको चिज।
चाउचाउ, मोमो, त्यस्तै त्यस्तै।
ए हुन्छ, अब अन्त्यतिर आएका छौँ, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई अब होइन सपोर्ट गरिदिनु होला, अझै अघि बढाइदिनु होला, त्यही हो। अब गर्ने कोसिस गरिरहेको छु, अब गर्दाखेरि नि हल्का अब कोही कोहीले हेरिदिनुहुन्न नि त, अनि कस्तो अर्कै लाग्छ नि, अर्कै लाग्छ, अर्कै लाग्छ।
मन रुन्छ? मन दुख्छ? रुनु भएको छ कहिलेकाहीँ?
नै त्यस्ता कुराले रुन लागेको जस्तो मान्छेले त्यो उनी अब सपनै छोडिदिन्छ होला।
हाँस्नु भएको छ?
हाँस्छु, यस्तो यस्तो भन्नेले भनिरहेको छ, भन्छु।
कसरी हाँस्नुहुन्छ? हाँस्नुहोस् त। हुन्छ ल, हवस्, धन्यवाद।
धन्यवाद।